Hello friends, welcome back to my channel Nepali YouTuber Urmila. म चाहिँ यहाँ ल्यापटपमा आफ्नो भिडियो अन गर्दैछु अनि त्यसपछि चाहिँ नास्ता बनाउन जान्छु यो अन गरिदिएर। अनि मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन तपाईहरुले साथीहरू सब्सक्राइब गरिदिनु होला र यो भिडियो तपाईहरुलाई यदि मन पर्यो भने लाइक पनि गरिदिनु होला साथीहरू। सो साथीहरू, अब नास्ता बनाउने बेला पनि हुँदैछ। उता किचनमा चाहिँ म आलु बसालेर आएकी छु। आज नास्ता के बनाउँछु त्यो पनि तपाईहरुसित मैले सेयर गर्छु। सो यहाँ चाहिँ म आफ्नो ल्यापटपमा आफ्नो भिडियो अन गरिदिएर अनि किचनतिर लाग्छु। सो साथीहरू, उता म ल्यापटप अन गरेर यता म किचनमा आइसकेकी छु र यहाँ आलु पनि मैले उसिनेर म्यास गरिसकेको छु हातले। र यो आटा सरी मैदा हो। मैदामा मैले नुन, ज्वानो, मुङ्ग्रेला र अलिकति तेल राखेर मुसेकी छु। मुसेर अलिक बेर रेस्ट गर्नका लागि पनि छोडिदिएकी थिएँ मैले। अनि अब यहाँ मैले ग्यासमा फ्राई प्यान चढाएँ अनि यसमा अब अलिकति तेल राख्छु। त्यसपछि अलिकति जिरा राखिदिन्छु। जिरा रातो भएपछि यसमा मैले कोरेको अदुवा राखिदिन्छु अनि त्यसलाई हल्का फ्राई गर्छु। अनि अब यसमा बेसार राख्ने, त्यसपछि अलिकति धनियाँ पाउडर पनि मैले राखिदिन्छु। यसले टेस्ट राम्रो गराउँछ, फ्लेभर राम्रो आउँछ। अनि अब सँगसँगै मैले यसमा आलु राखिदिन्छु। अब मजाले सबैतिर मसाला लाग्ने गरी चलाउने। अनि त्यसपछि आफ्नो टेस्टको अकर्डिङ नुन राखिदिन्छु र नुन पनि सबैतिर लाग्ने गरी चलाउने। र अब यहाँ मेन मसाला ड्राई म्याङ्गो यानि कि अम्चुर पाउडर राखिदिन्छु। यसले टेस्ट चाहिँ एकदमै मिठो गराउँछ है। र यो अम्चुर सबैतिर लाग्ने गरी यसलाई चलाउने मजाले। त्यसपछि यसलाई चिसो हुनलाई। सो अब आलु पनि मजाले चिसो भइसकेको छ र मैले यहाँ मैदाको जसरी रोटी बनाउँछु त्यसरी नै डल्लो लिएँ। अलिकति सानो पनि लिन सक्नुहुन्छ, रोटी जति नलिए भने पनि। अब त्यसलाई मैले गहिरो बनाएँ हातले अनि त्यसमा मैले यसरी स्टफिङ गर्छु। तपाईहरुलाई यदि बेलेर स्टफिङ गर्न सजिलो लाग्छ भने बेलेर स्टफिङ गर्नुहोला। मैले चाहिँ हातले यसरी गहिरो गरेरै स्टफिङ गर्न मलाई सजिलो लाग्छ, मेरो स्टाइलको यही हो। र यसलाई मैले बेल्दिनँ, तपाईलाई इच्छा लागे बेल्नुहोला, तर मैले चाहिँ हातले नै यसलाई यसरी बेलेको जस्तै चेप्टो गर्छु। र यसरी नै सबैमा मैले स्टफिङ गर्छु आलु। अनि यहाँ मैले कराईमा फलामकै कराई लिएकी छु, त्यसमा मैले तेल तताएर अब मैले फ्राई गर्न थालेँ, तार्न थालेँ। यसको नाम चाहिँ मैले आलु पुरी दिन चाहन्छु, किनभने पुरी जस्तै छ नि त, अनि आलु छ भित्र, त्यही भएर यसको नाम मैले आलु पुरी दिन्छु। अहिलेसम्म सोचेको थिइनँ के दिने हो, अनि आलु पुरी नै दिएँ यसलाई नाम। र एकदम सजिलो सिम्पल पनि छ, घरमा जो छ आफ्नो घरमा सामानहरू त्यही सामानको बन्छ होइन। स्पेसली यस्तो किनेर ल्याउनु पर्छ भन्ने छैन। अब घरमा सामान्य सबैको घरमा आटा मैदा हुन्छन्, आलु हुन्छ होइन, र नुन बेसार बस यति हो। र अम्चुर पाउडर छ भने हाल्नुहोला, छैन भने चाहिँ गरम मसला पनि तपाईहरुले राख्न सक्नुहुन्छ, मिठो हुन्छ। यो चाहिँ नास्ताको रूपमा चाहिँ एकदमै राम्रो हो खानाको लागि। केटाकेटीलाई पनि दिन सकिन्छ, बच्चा बच्चीलाई, ठुलो मान्छेलाई, जसले पनि खान सकिन्छ। सो ल हेर्नुहोस्, फ्राई भइसक्यो, कस्तो राम्रो देखिएछ, क्रिस्पी भएको छ। सो यसरी गरेर मैले सबै तार्छु। अनि ल हेर्नुहोस्, हाम्रो पुरी आलु पुरी तयार भइसकेको छ। सो साथीहरू, मैले आलु पुरीलाई सस र चियासित सर्भ गरेकी छु। यसै त स्पेसली दहीसित यो एकदमै मिठो हुन्छ, तर मसित दही थिएन, त्यही भएर मैले यसलाई सस र चियासित सर्भ गरेकी छु साथीहरू। सो तपाईहरुले पनि ट्राई गर्नुहोला साथीहरू। सो यही थियो आजको मेरो भिडियो। कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। So thank you, bye bye.